आज फादर डे छ आज हैन, बाबाको मुख हेर्ने दिन। यहाँ चाहिँ बाबा हुनुहुन्छ, 80 वर्ष पुग्नुभयो र अब फेरि हामीले चाहिँ फादर डे सेलिब्रेट गर्दैछौँ आज। र भगवान्सित यही वादा गर्छौँ कि 100 वर्षभन्दा धेरै अझै जिनुस् हैन, जिन्दगी एकदम खुसी हाँसी भइरहेछ, जो यस्तै भइरहोस्। र यहाँ सजी सजाउ सब छन्, परिवारका सबै आइरहेछन्। मेरो बुवा पनि फौजी हुनुहुन्छ, 54 GRK हुनुहुन्छ उहाँ हैन, 54 GRको हलदार साहब हुनुहुन्छ उहाँ। 43 वर्ष भयो अहिले चाहिँ पेन्सन आएको हैन, 43 वर्ष चाहिँ पेन्सन खानुभयो, 80 वर्ष चाहिँ क्रस गर्नुभयो। 1965 1971 सालको लडाइँ लडेको योद्धा हो 54 GRको हो।
औषधि त खाएको
र बाँकी एकदमै अहिलेसम्म अलिकति पहिला एकदमै आजभन्दा एक साल पहिला एकदमै फिट हुनुहुन्थ्यो, अहिले अलि शारीरिक अवस्थाले अलि साथ अलि दिएको छैन, तर पनि कोसिस गरिरहेछौँ हामीले बिमारीहरूलाई कसरी चाहिँ गर्ने भनेर बार बार चेक गर्ने समय समयमा हैन, ECHSमा गएर दबाईहरू हर महिना चाहिँ दबाईहरू ल्याउने यताउता।
उनी बत्तीहरू धेरै नबाल्नु कि, सबै बाल्नु यो निलो नबाल्नु।
अलिकति बुढेसकालमा त्यही उमेर जब पुगिसकेपछि
अनि त्यो टाउको माथि
अब उमेर पुगेपछि त्यही हो, धेरै किसिमका बिमारहरू हुँदै गर्छन् हैन।
तल चाहिँ नबाल्नु।
कहिले एउटा गाउँघरमा पहिला पहिला एउटा कहानी थियो, कहिलेसम्म पुग्ला कि दाइ हो रक्सी बोतल करेली अचार भनेपछि यो शरीरले कति घाँस बोक्यो, कति दाउरा बोक्यो, कति फौजमा चाहिँ कति दौड्यो हैन, कति बिपिटी पिपिटी गर्यो शरीरले हैन, कति चाहिँ काँधा राइफल बोकेर कति फायरिङ गरियो, वन जङ्गल
छैन कि यो पनि नबाले हुन्छ। कलेर भयो नि त।
कति वन जङ्गल गरियो हैन, कति खोला नाला चाहिँ धाइयो यो ज्यान, अब कति होस् र। आजसम्म अगर गाडी भए पनि लगभग लगभग 6वटा गाडी हैन, 8-10वटा गाडी चेन्ज गर्ने बेलाको उमेर हो यो। भनेपछि अझै पनि एकदमै सबै परिवारको साथमा एकदमै
त्यो
अझ बुढाबुढी कोही पनि बाँच्दैनन् सँगसँग।
हैन हैन। र एउटा हामीलाई चाहिँ एउटा परिवारमा एउटा चाहिँ हामी भाग्यमानी छौँ कि हाम्रो बाबाआमा अहिलेसम्म हुनुहुन्छ हैन। बाबाआमासित बसेर यसरी चाहिँ हामीले चाहिँ समय बिताउने, सधैँ सँगै बस्ने मौका परिरहेछ। आज यसैको खुसियालीमा ह्याप्पी फादर्स डे भनेर चाहिँ यहाँ केक पनि काट्न गइरहेको छ बाबाको लागि। यहाँ सबै अगाडि सजी सब छ, यहाँ यता खदा सदा यता गिफ्टहरू पनि हल्का फुल्का आइरहेको अवस्था छ। र यही छ। अरू के छ जिन्दगी कस्तो लागिरहेछ बुवा अहिले चाहिँ, लाइफ कस्तो लागिरहेछ?
ठिकै लागेको छ। अब छोराहरूको सँगमा बस्न पाइएछ, परिवारको सँगमा यो उमेरसम्म ठिकै छ।
र धेरै अब सब चिज पुर्याउने कोसिस भइरहेछ, सबै चिज लगभग लगभग पुगेको छ। मैले भन्ने गर्छु, यही सधैँ भन्ने गर्छु कि जिन्दगीमा खानेपिने जति पनि खुलाउने, जति पनि जो छ बाँचुन्दर खुलाउने हो। बाँच्दाखेरि चाहिँ केही पनि खान नसकेर त्यो मरेपछि चाहिँ पिण्डो खुलाउनु भन्दाखेरि मैले यही भन्छु कि मरेपछि पिण्डो भए हुन्छ, दिन्छ कि दिन्न, तर बाँच्नसम्म जे मन लाग्छ भन्नुहोस् त्यो चिज खाने हो। सब चिज पुगेको नि छ आजसम्म हैन, हर चिजको कुनै पनि चिजको कमी महसुस भएको छैन। आमा पनि हुनुहुन्छ यता, आमालाई पनि देखाउनु, आमा पनि एकदम, आमा त यसो लागिरहेको छ अहिले 15 वर्ष जस्तो हुनुहुन्छ भनेर। एक फेर 35-36 वर्षको उमेरमा यस्तो खालको सिचुएसन थियो जो आमालाई चाहिँ यो पेट सम्बन्धी बिमार भएर मैले त्यति बेला सोचिरहेको थिएँ कि आमा जिन्दगी यहाँ बाँच्नुहुन्छ कि बाँच्नुहुन्न, अब योभन्दा अगाडि सायद आमालाई चाहिँ हामीले देख्न पाइन्न होला भनेर अब त्यस्ता खालका यो मनमा शङ्काहरू उपशङ्काहरू आउने गर्थे त्यो जमानामा। तर अहिले अझै पनि अहिले यस्तो भएको खेल हमेसा चाहिँ बाबा हमेसा फिट, बाबा हमेसा फिट, आमा चाहिँ बिमारी, 24 घन्टा रोगीको पिन्जडा भनेर चाहिँ भन्ने चाहिँ आमालाई भन्ने बाबाले।
एसीले नि हावा गरेर चाहिँ गराउनु पर्छ।
र यो उमेर आएर खेल यस्तो पल्टियो, यस्तो उल्टा पल्टियो, आमा चाहिँ अब ठिक हुनुभयो, बाबा चाहिँ फेरि रोगीको पिन्जडा हुनुभयो। भनेपछि यो भोलिको दिनमा कसैलाई पनि केही थाहा नरहेछ होइन। यस्तो जिन्दगीमा यति परेड खेलेको मान्छे, यति चाहिँ घाँसका भारी बोकेको मान्छे, यसरी चाहिँ रुखका टुप्पा टुप्पामा चढेको मान्छे आज फेरि यस्ता खालका सबै डायबिटिज छ, बिपी छ होइन, सबका बिमारहरू छन्, तिनीका दबाईहरू त्यो क्रोनिक बिमारहरू छ, उनीहरूको दबाईहरू खाइरहन्छ।
भगवान्ले भोक आमालाई
आमा एकदम हेल्दी हुनुहुन्छ यहाँ होइन, ल होइन, चमचम चमचम चम गाला चम्किरहन आमाको अहिले होइन।
भन्दा नि दिव्य होइन आउँछ।
र यसै खुसियालीको अवसरमा आज मतलब फादर्स डेको उपलक्ष्यमा आमा पनि हुनुहुन्छ यहाँ होइन, बाबा पनि हुनुहुन्छ। बाबा आमालाई एकदमै धेरै धेरै दीर्घायुको कामना गर्छौँ हामीले होइन। सधैँभरि त्यो सधैँभरि यसरी चाहिँ हामी यसरी मनाउन पाइयोस्, खुसी मनाउन पाइयोस्, यसरी सेयर गर्न पाइयोस् जिन्दगीमा। र कोही चिजको कमी होइन, जबसम्म एक सास हुनसम्म शरीरमा कुनै पनि चिजको कमी नहोस् होइन भन्नु मैले यही चाहे, भगवान्मा यही चाहिँ मागेको छु मैले। र अरू बाबा भन्नुहोस्, फौजमा यत्रो साल नोकरी गरियो होइन, र अब अहिले अझै पनि ठिकठाक हुनुहुन्छ, अझै पनि वाक गर्नुहुन्छ एकदम यताउता सबै ठिकै छ। अलिकति हल्का फुल्का हो बिमार, त्यो टेन्सन अलिकति हल्का प्रोस्टेट पनि छ बाबालाई र सबै चिज छ।
ल टिका लगाइदिनु।
अब यसै क्रममा अब हामीले चाहिँ सुरु गर्न गइरहेछौँ होइन। सधैँ हमेसा बाबाले चाहिँ छोरालाई टिका लगाइदिने, हमेसा बाबा आमाले छोरालाई टिका लगाइदिने चलन र सधैँभरि यस्तै खालको चलन हामीले चाहिँ गर्दै चलिरहेछ। तर आज यस्तो खालको दिन जो चाहिँ फादर्स डेमा छोराले चाहिँ बाबालाई चाहिँ टिका लगाइदिने दिन, आशीर्वाद दिने यस्तो चलन दिन रहेछ।
टिका लगाएर आशीर्वाद दिने।
अनि पहिला पहिला अब त्यो थिएन, हामी पनि अब पहिला पहिला अब त्यो थाहा पनि थिएन हामीलाई। र समय बदलिँदै गयो,
मम्मी यतै बस्नु हजुर पनि।
यता आउनु।
समय बदलिँदै गएपछि त्यही समयअनुसार यस्ता चिज मतलब परिवर्तनहरू आउन थाले। आजभोलि डोरे पूर्णिमामा राखी भनेर चाहिँ पहिला पहिला बाहुनले बान्थे, आजभोलि राखी भनेर चाहिँ अब दिदी बहिनीले बान्ने चलनहरू आइगयो होइन।
मान्छे
फादर्स डे भन्ने पहिला पहिला गाउँघरमा हुँदाखेरि थाहै थिएन, सायद फादर्स डेमा हामीले चाहिँ ढिँडो खाइयो होला होइन, हामीले चाहिँ मकै भुटेर खाइयो होला, मकै पोलेर खाने चलन छ अहिले। यो अहिले असार मास चाहिँ मकै पाकेर लत्रान हुन्थ्यो गाउँघरमा। अब अहिले उहाँ थाहा थिएन, अहिले यहाँ थाहा छ, सबै चिज पुगेछ, मनाऊँ, let's celebrate होइन। र सधैँभरि खुसी, हेल्दी होइन, दबाईहरू खाइरहेछ, टेन्सन गर्ने होइन। ल, र धेरै धेरै उमेर है शुभकामना छ, धेरै धेरै बा आमालाई धेरै धेरै सौ सौ वर्ष होइन, 100भन्दा माथि माथि उमेर चाहिँ बाँच्नको लागि मैले शुभकामना दिन्छु बाबा आमाको लागि है। ल फेरि या देवी सर्वभूतेषु शक्ति रूपेण संस्थिता, या देवी सर्वभूतेषु मातृ रूपेण संस्थिता, नमस्तस्यै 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 नमो नमो।
अझै जानेर
ल ल मम्मीलाई पनि लगाइदिइहालौँ फेरि होइन,
नानालाई मात्रै लगाइदिन्छु।
भयो मलाई होइन होइन। र मम्मीलाई पनि फेरि टिका लाएर है, आज मदर्स डे नभए पनि बा र आमा भनेका बराबर हुन् भन्ने एउटा हामीले चाहिँ त्यही ऊ कारणले गर्दाखेरि आज चाहिँ हामीले यो गरिरहेछौँ।
छिटो आइज।
ल यो छ र यहाँ
मलाई
खदाहरू पनि चाहिँ यहाँ
धन्यवाद छ।
मलाई
धेरै छोडिदिनुहोस् न, के गर्नु जिन्दगीमा होइन। ल यो चाहिँ happy Father's Day, happy Mother's Day होइन।
ल जानु हजुर।
यो मैले चाहिँ गिफ्ट गिफ्ट चाहिँ मैले चाहिँ फेरि आज मदर्स डे होइन भनेर बाबालाई मात्रै ल्याइदिन्छु,
टिका गिफ्ट त त्यहाँ
होइन, मलाई त चाहिन्न
फादर्सको लागि मात्रै यो मेरो टकी होइन। ल
यता गइसक्यो।
को हो त्यो?
धेरै धेरै सधैँभरि यसरी चाहिँ सेलिब्रेसन गर्न पाइयोस्।
ल
र आज यो हामीले अब मैले लगभग लगभग मनाइ मैले गरिसकेँ र यहाँ फेरि भाइले गर्दैछ
ल, फादर्स डेको धेरै धेरै शुभकामना बुवा, एकदम स्वस्थ रहनु होला, हेल्दी बन्नुहोस्, वेल्दी बन्नुहोस्,
यिनी कसका हो नि?
यसरी।
100 वर्षभन्दा धेरै बाँच्नुहोस् सधैँभरि।
र
यसरी चाहिँ हामीले हजुरको
त्यो हाडा खोल्सा यसो गरेर गराउनु सक्छ, यता उता गराउनु त हिँड्दै उता।
फादर्स डे यानि कि यो फादर्स डे मनाइरहन पाइयोस्।
यसरी यहाँ चाहिँ केकहरू पनि यहाँ चाहिँ बलिरहेको अवस्था छ। र अहिले दीपहरू पनि दुईवटा, यो बाबा र आमाको लागि दुईवटा दीप पनि जलिरहेको अवस्था छ।
हमेसा स्वस्थ रहनु होला मम्मी, हमेसा यसरी नै माता पिता होस्, फादर्स डे मनाइरहन पाइयोस्।
यो दीप जलेको यस्तो हेर्दाखेरि कमसेकम 100-100 साल बाँच्नुहुन्छ कि जस्तो पनि यहाँ हामीलाई चाहिँ लागिरहेछ कि सधैँभरि होइन।
ल मेरो ऊ त मैले यही केक नै उ गरेको छु, अरू केही उयो छैन।
यहाँ सबै चिज डबल happy Father's Day भने पनि यहाँ चाहिँ दुईवटा चाहिँ अब यो चेरी रहेछ, यो बाबा र आमा चाहिँ दुईवटा, अनि यो दुई फुल पनि दुईवटा रहेछ, यो डन्डा पनि दुईवटा, सबै चाहिँ बाबा र आमाको यसरी यो दुईवटा, यो पनि यहाँ दुईवटा रहेछ, यो सबै चिज गरेर यसरी चाहिँ यो केक अहिले काटिरहेछौँ यहाँ हामीले।
ल को कोले टिका लगाइदिनु?
को यो शोभाको हो?
यहाँ सबै यसरी पछाडि ग्यादरिङ पनि यसरी छ। ए नमस्ते नानी, ल नमस्ते। यहाँ सबै ग्यादरिङ छ यहाँ र यहाँ सबै आइसकेको छ होइन, सबै लभ you. अब को
त्यो केक पनि निकालेर त्यहीँ राख्नु।
ल यसरी भइरहेछ यहाँ। र हाम्रो यहाँ कार्यक्रम अगाडि बढिरहेछ अहिले फेरि यो बुहारीहरूको पालो छ लगाउने। यस्तो मौका अब बडा मुस्किलले जिन्दगीमा हुन्छ नि, अब
ल यहाँ पनि फेरि अर्को केक पनि थपिएको छ।
80 वर्षसम्म त बाँच्ने नि कोही पनि।
के लेखेको
देर आए दुरुस्त आए भन्छ होइन,
नेपालीमा के लेखेको छ मलाई चाहिँ अब समझमा मात्रै आएन।
देर आए दुरुस्त आए भन्छ सबै त्यस्तै चाहिँ। र सबै एकदम राम्रो भइरहेछ होइन।
आजसम्म राम्रो रहेछ, मेरो आशीर्वाद पाएछ।
पहिला जिन्दगीमा पहिला पहिला धेरै दुःख कष्ट गरियो होला, त्यसलाई चाहिँ त्यहीँ थाती राखेर अहिले चाहिँ अब हाम्रो जिन्दगी अहिले सुखी जिन्दगी तपाईँहरूको लागि अब एकदम सधैँ सुखी रहोस्, सधैँ खुसी रहोस्।
ट्याप टिका लगाउने लगाइदियो आमा बुवालाई फटाफट।
यहाँ तगडी तगडी अब भइरहेछ। यहाँ अरू छ नानीहरू कोही, ल छिटो छिटो गरेर प्रोग्रामलाई अब हामीले चाहिँ फटाफट केक काटेर अब यसलाई चाहिँ अन्तिमतिर गर्ने कोसिस गर्ने। र यहाँ दुई दुईवटा केक फेरि दुई दुईवटा केक आइरहेको छ यहाँ होइन, फेरि अर्को केक पनि यहाँ थपिएछ।
नमस्ते।
र
होटेल त के के उ गर्छ के के
यो छ, ल यो
गार्जियनलाई
ल छिटो छिटो। अब यहाँ छ यसरी भइरहेछ। यहाँ बाबा र आमा चाहिँ एकदम ठुलो यहाँ प्रमुख अतिथिको तौरमा यहाँ आज बस्नुभएको छ।
आशीर्वाद आज छोरीले नातिनीले अब 80 वर्षको हजुरबालाई आशीर्वाद टिका लगाएर आशीर्वाद दिँदैछ।
अब यहाँ र यस्तो छ।
आशीर्वाद त तिमीहरूलाई पनि त्यस्तै बाँचे, त्यस्तै
अब यो हर कसैको नसिब हुन्छ कि, अब नसिब अब होइन, नसिब अपना अपना भन्छ नि, एउटा पिक्चर छ एउटा नसिब अपना अपना, अब नसिब कस्तो लिएर जन्मिएछ त्यही अनुसार हुन्छ अब यो।
त्यही हो आशीर्वाद तिमीहरूलाई पनि यस्तै बाँच्न पाए रोग कष्ट।
र यस्तो छ यहाँ, र यस्तो छ यहाँ होइन।
ल आउनु तपाईँहरू नि।
अब हाम्रो
हामी पनि त बाबा हो।
हामी अब हाम्रो बाबा आमा हो भने हामी पनि कसैको फेरि बाबा होइन, हाम्रो पनि कसैले केक फेरि लिएर यहाँ राखेर चाहिँ यो हाम्रो लागि यो सानो केक फेरि यो हाम्रो लागि भएको जस्तो लागेर होइन।
हो त नि, हो त नि।
र यहाँ ल छोरीले छोरी कसै हाम्रो बाबा आमा छन् भने हामी पनि फेरि कसैको बाबा होइन,
हो त, बा आमा भयो कि अब बाजे बोजू नि हुन्छ के नहुनु अब भगवान्को कृपाले।
कसैको बाबा। ल
बा आमा हुँदा हुँदै त बाजे बोजू पनि हुन पाइयोस्,
thank you so मच छोरी। अब यो होइन,
रोग कष्ट नलागोस् भने जस्तै यस्तै ऊ नहोस्, नछुटोस्।
पुरा आएसम्म त्यहाँ त अब पुरा भएपछि त अब एकै दिन पनि मरिन्।
अङ्कल पनि आमाले भनेको सबै कुरा। ल त्यस्तो केही त भन्न आउन्न, त्यही पनि शुभकामना छ।
ल ल good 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 good.
स्वस्थ रहन भन्नु मलाई त धेरै जब पनि जबसम्म बाँच्छ स्वस्थ रहन भन्नुभयो।
सङ्कल्प गर्दा छोरा। ल हजुरलाई पनि
धुप लगाएर यत्रो बस।
ल thank you so much छोरी।
बाबाको मुख हेर्ने दिन शुभकामना छ।
अब
सधैँ यस्तै हेरिरहन पाओ।
thank you so much.
शान्ति पर्छ।
तपाईँलाई पनि फुल।
Thank you so much. ल thank you
ल
ल
so much.
नमस्ते नमस्ते।
सिजनले पनि लगाइदिने। आए सङ्कल्प आइज, तैँले पनि दिदीलाई दे.
ड्याडी ठुलो ल्याडी मान्छे ल्याडीलाई लगाइदिनु।
यसलाई टाउको चिल्लाएको छ, आइज यता ल्याएर।
सब
बाबा ठुलो बाबालाई लगाइदियो।
ठुलो
मैले त ठुलो बाबा अनि ड्याडीलाई लगाइदिने दिन पनि आउँदो रहेछ होइन?
रेडी।
ल आज सङ्कल्पको हातको टिका पनि लगाउँदैछौँ हामीले, फादर भनेर।
ल गुड। अलि निधारमा लगाइ चाँदा नलगाइ।
उहाँ त्यही भनिदिएर सुतेको थियो, उठेर तेरो ड्याडी नभए नि बाबालाई गरिदे
Thank you so much.
ल भयो भयो।
ल भयो ल भयो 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 ल भयो गुड ल भयो
फादर डे भन्दै आयो।
म त्यहीँबाट लगाइदिएँ। ल ल thank you बेटा।
गुड।
ल thank you thank you.
ल ल ल अब यो कम्बाइन ल ल यहीँ बसेर केक ल ल ल ल केक काटौँ ल यहीँ बसेर
ल केक काटौँ।
ल ल ल
ल ल उताबाट
खोइ लाइटर।
ल बुवा यता आउनुहोस्,
उताबाट उ गरौँ।
बाबु ड्याडी आउनु सबै त्यही भन्नु क्या तपाईँहरू।
बुवा यता हुनुहुन्छ, म यता बस्छु।
कहाँ
ल एक एक
पहिला समाउनु तपाईँले
म यहीँ
एउटा
मम्मी जानु न उही।
अब
दा
आमाले नि समाउनु सबै रहेछ
आमालाई एक एक
यसैमा जलाएर धेरै गऱ्यो हुन्न,
बाबालाई आमालाई पनि दिनु बुवा।
गरे हुन्छ।
मम्मीले एउटा पकाउनुहोस् नत्र।
हजुर सबैलाई लाइटर दिनु।
ल ल ल ल ल यसै
ल
यस्तो त्यही हो कि
यसै
क्यामेरा तयार गरौँ त
झोस
यसै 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 हुन्न यसै
पहिला,
त्यही सानो
ल ल
त्यही झोस
यसैमा गरौँ ल।
सबैले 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 बराबर
ल
आमा त्यहाँ झोस
ल मम्मी यहाँ यता ल्याउनुहोस्।
जाऊ
यहाँ
त्यो हाम्रो जलेन त छ।
आमा आउँछ झोस।
कता हो र कता हो र
ल माथि माथि।
कता हो र यो
ल ल ह्याप्पी फादर्स डे।
झोसिन्न के भयो?
ओ
किन जलेन?
यो त जलेन त यो त के?
ल लास्टमा जल्यो, देर आयो दुरुस्त।
ल लास्टमा पऱ्यो।
ह्याप्पी फादर्स डे ल।
ल
ताली बजाइदियो सबैले।
ल ह्याप्पी फादर्स डे न।
Thank you so much.
ल ल एक एकवटा चक्कु समात्दै अनि
ए
ल भयो ल
बुवाले काट्नुहोस्, अब हामीले यो काटौँ
आमा आमा तपाईँ पनि छोप्नु त, तपाईँ पनि छोप्नु त त्यो।
के
दुइटैले। ल है
ल
ल
ए के भयो यहाँ त हेर्नु
यहाँ साथ
छोप्नु त हल्का नजिक गएर
भिडियोमा
भिडियोमा गरौँ न।
को आउनुभयो?
भयो कि
ल के अब
ल यसो गरौँ, हामीले बुवालाई खिलाइदिउँ, यिनीहरूले अब गर्ला होइन, त थोरै थोरै लिएर खिलाइदिनु बुवालाई।
थोरै थोरै है बाबु।
ल
थोरै थोरै
ल ह्याप्पी फादर्स डे। ल सबै ह्याप्पी
ल ह्याप्पी फादर्स डे। ल ल ल गुड। ल खै खै
के भयो? ह्याप्पी फादर्स डे भन न, भन ह्याप्पी फादर्स डे भन ल।
अनि यसलाई अलि अलि ल ल खुलाइदिनु ल यही खुलाइदिन्थेँ।
त्यो त खानु खानु
प्लास्टिक
खाइदिनु।
ल अब यहाँ आएर अब
छोरालाई खुवाइदिनु।
मैले खुवाइदिनु।
ल हामीलाई पनि खुवाइदिनु,
यिनीहरू खुवाइदिनु,
यिनीहरूले खुवाइदिन्छ अरे। ल दिव्याले खुवाइदेऊ भयो। यो यसबाट निकालेर
दिव्य पहिला दिव्यले भयो।
यही खुवाइदिउँ।
भयो।
त्यसबाट
कसलाई खुवाइदिउँ पहिला?
प्वाम्मै खुवाइदिनु।
कहाँ कसलाई
ठुलो
ल ह्याप्पी फादर्स डे आमा।
त्यत्रो त्यत्रो उता खुवाइदिनु, यत्रो परे त
आमालाई होइन
क्यामेरा के भयो फेरि?
खाने न।
प्लास्टिकको
ह्याप्पी फादर्स डे धेरै मात्र भयो।
ल
ए होइन र के हुन्न,
मेरो क्यामेरा फिटिरहन्छ आउँदैन।
माथिबाट काट।
ल अब तकरिबन हाम्रो यो जो फादर्स डेको प्रोग्राम छ यो अन्तिमतिर गएको छ। अब हाम्रो चाहिँ यहाँ यो सबै गरेर यो केक त बादमा खामला, यसलाई स्याहार अब चाहिँ फेरि उ गरौँ ल फेरि।
ल भयो अब।
ओके होइन, अझै पनि छ हाम्रो प्रोग्राम, हाम्रो खाना अझै पनि चलिरहेको छ, यहाँ स्टार्ट भएकै छैन। र अब सबैलाई हामीले हाम्रो तर्फबाट मेरो बाबा आमा जति पनि हुनुहुन्छ उहाँको लागि दीर्घायु कामना गरिरहेको छौँ भने मेरो लागि पनि मेरा छोराछोरीले जति पनि यहाँ गरिदिनु भएको छ, मेरो लागि पनि दीर्घायु कामना, धेरै धेरै बाँच्न पाइयोस् जिन्दगी, धेरै हेल्दी बनेर होइन, धेरै राम्रो उन्नति गर्न पाइयोस्, सबैको लागि शुभकामना।
हेल्दी बनेर दुइटै हल नफुटेर।
अहिले लगभग 43 वर्ष भयो बुवा पेन्सन आएको, 1982 सालमा पेन्सन आउनुभएको थियो, अहिले 2025 चलिरहेछ। र फर्स्ट पेन्सनमा एउटा मतलब हलदार हुँदाखेरि तपाईँले मतलब त्यति बेला, अहिले सबैले यहाँ जान्नु चाहेको त्यति बेला 1982मा तपाईँले टोटली पेन्सन आउँदाखेरि कमोड भयो, ग्रेजुटी भयो, एजिआई भयो, टोटल मिलाएर लखराक लोखरुक कति जति नेपाली पाउनुभएको थियो त्यति बेला?
त्यति बेला मैले 24,000।
ल, 24,000 नेपाली। ल, त्यति बेला 1982मा एउटा हलदार रिटायर आउँदाखेरि कमोड, ग्रेजुटी, एजिआई, त्यति बेला त लिभ इन्क्यासमेन्ट भन्ने छुट्टी बेच्ने चलन थिएन त्यति बेला, सबै गरेर टोटली 24,000 नेपाली लिएर आउनुभएको थियो बुवाले। भनेपछि यही अनुमान लगाउनुहोस् कि आज 2025मा कति पाउँछन् एउटा हलदार पेन्सन निस्किँदाखेरि। र पहिलो पेन्सन त्यति बेला 6-6 महिनामा पेन्सन पाउने चलन थियो, 6-6 महिनामा पेन्सन पाउने चलन थियो। त्यति बेला 6 महिनामा तमघास गएर पहिलो पेन्सन बुझ्दाखेरि कति पाउनुहुन्थ्यो 6 महिनामा?
13,000, 13,000, त्यहाँ 17,000।
कस्तो 13,000, 1300 लगाए।
ए 1300, 1300, त्यहाँ 1700।
कति? कति?
1300बाट स्टार्ट भयो थियो, 13 त्यहाँबाट 17 यस्तै गर्दै गर्दै
1300 पाउनुभयो त्यति बेला, 1300 भनेपछि 6 दुना 12, मतलब 200 रुपियाँ भनौँ न, 200 रुपियाँ, 225 रुपियाँ नेपाली, 200 रुपियाँ नेपाली पेन्सन महिनाको।
1300 6 महिनामा। कमोड काटेर
त्यहाँ त
अहिलेको हालमा एउटा हलदार पेन्सन आउँदाखेरि कमोड काटेर नेपाली कमसेकम 41,000 पेन्सन पाउँछन् भने 2025मा, 1982 सालको कुरा, 1982को कुरा गरिरहेको छु। त्यति बेला 200 रुपियाँ नेपाली पेन्सन पाउनुहुन्थ्यो बुवाले।
त्यहाँ फेरि नखाए लापरै खाने नि त रीति हो हाम्रो सँगै।
र हुन त त्यति बेला त्यही अनुसारको सस्तो पनि थियो होइन। एउटा मलाई याद छ त्यति बेला एउटा सिगरेटको प्याकेट, देउराली सिगरेट भन्ने पाइन्थ्यो त्यति बेला। देउराली सिगरेटलाई सायद 1 रुपियाँ पर्थ्यो। र के अरे, र एउटा एक बोतल रक्सीलाई सायद 5 रुपियाँ, 5 रुपियाँ पर्थ्यो। एक तोला सुनलाई 1200 थियो लगभग होइन, यस्तै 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 कुछ थियो।
हामी हुँदा त पैसा थिएन ऊ थियो 200 थियो, 200।
भनेपछि 1200 रुपियाँ तोला सुन पनि थियो त्यो बेलामा। भनेपछि अहिलेको हिसाबले 2 लाख रुपियाँ तोला सुन छ।
आधी
हुन्छ।
भनेपछि तपाईँले लगभग 6 महिनामा अझै पनि 1 लाख, मतलब 6 महिनामा 1 तोला सुनको बराबर पैसा त पाउनु भएकै रहेछ त्यति बेला पनि होइन।
बाबालाई दिऊ, बाबालाई।
6 महिनामा
6 महिनाको पेन्सन गर्दाखेरि 1300 पाउनुभएको थियो भनेपछि धन धन 1 तोला सुन आउने पेन्सन पाउनु भएको रहेछ होइन र? र यो छ पहिलाको डिफ्रेन्सेस र अहिलेको डिफ्रेन्सेस। पहिला यिनी हात, यिनी पाखुरा, यिनी ज्यानले तपाईँको क्विन्टल क्विन्टल बोक्ने त्यति बेला ज्यान थियो भने 1982मा त्यति बेला कति 36 वर्ष रिटायर आउनु थियो, 36-37 वर्ष भयो थियो उमेर, 37 वर्षमा रिटायर आउनुभएको थियो।
37 वर्ष।
त्यति बेलाको जवान, म सानो थिएँ घरमा, बुवा बाबा
भयो नानी सबैलाई।
छुट्टी आउँदाखेरि, म बाबा छुट्टी आउँदाखेरि यति त्यो एउटा डर थियो, एउटा यस्तो खालको फोबिया थियो, त्यो बाउलाई जिन्दगीमा देखिएकै थिएन। बाउ भित्र आउँदाखेरि म बाहिर जान्थेँ, बाहिर आउँदाखेरि भित्र जान्थेँ। यो कहिले यो घरबाट जाने हैसहरू र कहिले चाहिँ यो घरमा राज गरेर बस्न पाइला होइन भन्ने त्यस्तो खालको सोच हुन्थ्यो। घरमा बा चाहिँ लाहुरतिर जाँदाखेरि अलिअलि याद छ, फुपैहरू बजैहरू आमाहरू रुँदाखेरि म बडा खुसीले नाच्थेँ कि अब यो बुढो भोलि चाहिँ अब चाहिँ जाने भयो र म चाहिँ अब यो घरमा चाहिँ रजाइ गर्ने भयो भन्ने मलाई त्यति बेला हुन्थ्यो। भनेपछि सायद आजभोलिका मेरा छोराछोरीलाई पनि त्यस्तै हुन्छ होला सायद। अब त्यो एउटा होइन त्यो थियो। र यो पहिलाको र अहिलेको डिफ्रेन्सेस यस्तो छ। र तपाईँहरू सबैलाई सायद आफ्नो बाबाआमालाई तपाईँले बाबाहरूलाई सोध्नुभयो होला पहिला र अहिलेको के छ फरक होइन। सब चिजमा फरक छ, शरीरमा फरक भयो होइन, ज्यानमा फरक भयो, दिमागमा फरक भयो, पैसामा फरक भयो र अब यो अहिलेको नयाँ मोडालिटीमै फरक भयो। र हाम्रो यहाँ चलिरहेछ अगाडि, त्यही भएर हामी अहिले गफमा पनि छौँ। यहाँ कोक भयो, यहाँ यसरी चाहिँ यो केक खाने यहाँ सिलसिला सबै चलिरहेछ। यहाँ कोकहरू हाल्ने यसरी यहाँ चलिरहेछ।
रक्सी हाल्ने।
सायद रक्सी त दिनमा नखाऊँ होला अब होइन। यो सबै यहाँ नानीहरू सबै बाबु बसिरहेको होइन, यहाँ यसरी चाहिँ बसिरहेको अवस्था छ। आज एकदम फादर्स डेको दिनमा एकदम स्पेसल गराउन चाहन्छौँ हामीले सबै। यहाँ सबैलाई स्पेसल किन गराउन चाहन्छौँ भन्दाखेरि
मलाई ए बाबु यति नै
बाबाको चाहिँ अब एक स्पेसल डे हो आज बाबाहरूको लागि।
वाइन यो।
इभन मेरो छोरा छोरीको लागि म र मेरो बाबाको लागि चाहिँ मेरो बाबा आमा सबै हामी स्पेसल आज भएको कारणले गर्दाखेरि यो हाम्रो मात्रै होइन, आज फादर्स डेमा सबैको लागि स्पेसल होस् र सबैको बाहरूको लागि यति स्पेसल होस्, सबैको बाबाहरूलाई यसरी नै आज खुसी सबैले दिनुहुनेछ।
खाने हो।
सबैले मनमा जति पनि आफ्ना अतीतलाई जति पनि जे जस्ता कुरा भएलाई पनि त्यसलाई बिर्सेर आज चाहिँ यसरी नै बाबा आमाको काखमा बसेर बाबा आमालाई यसरी चाहिँ सबैले सेलिब्रेट गरिदिनु होला। र यहाँ हामी पनि यसरी गरिरहेछौँ अहिले। हजुर यो हाम्रो अब लगभग अब यहाँ खानपान सुरु भइरहेछ। ल बाबा
ल साथीहरू,
ल
जयहरी,
हामी अब यहाँ
ल
तपाईँले आज चाहिँ केक काटियो।
अब काटेर र यहाँ अलिकति
अब फेरि यो चाहिँ यहाँ यो अब सानो ड्रिङ्क भइरहेछ यहाँ होइन, पानी खै पानी त्यहाँ।
फादर्स डे प्लस तिजको दर खाने प्रोग्राम अब सँगसँगै हामीले सुरु गर्दैछौँ। अब केकहरू यहाँ सबैले
त्यसको लागि चाहिँ जयहरी गरिदिनुको लागि मैले चाहिँ
खाँदै हुनुहुन्छ। यसरी नै।
दाल भात खान्छु
बुवा बुवा, त्यो वाइन हो क्या? वाइन हो।
पानी होइन
होइन का होइन, यो वाइन हो।
ए त्यो वाइन हो, पानी यहाँ।
बाबु वाइनमा पानी हालिदिनु भयो बाबाले, म त चाहिँ एकदम
यो कि यो
त्यो त पानी हो र यो वाइन हो कि पानी हालेर पातलो हो।
ए टिप्पै भएन।
अर्को गिलास ल्याऊ अर्को।
ए
र यो हजुर बाबालाई आज चाहिँ ल त बाबा ल जयहरी गरिदिनुको लागि मैले चाहिँ एकदम हार्दिक
तपाईँले यो यति भने वाइन भन्नु।
ल
अनुरोध गरिरहेको छु मैले बाबा आमालाई।
जयरी जयरी।
ल खै आमाले खै खै ल चेस्ट गरिदिनुहोस् बाबा आमा, चेस्ट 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 दुईजना टक चेस्ट यो यो यो
ए
मम्मी यहाँ चेस हुँदैछ वाइनको साथमा।
यो यो अझ देखिएन खै, अझ एक
उहाँले रक्सी त खानुहुन्न, आज वाइन अलिकति आजको दिन फादर्स डेमा अलिकति दिएको।
वा ल गुड। ल अब हामी पनि खाना खान्छौँ है, ड्रिङ्क।
हामी केही क्षणमै अब स्न्याक्सको साथमा सुरु गर्नेछौँ।
उनी गर्नु बाबु यो खान्न मैले, यो अटो खान्छु मैले।
यो अहिले अब यस्तो छ यहाँ, अब यो सबै
यहाँ
वाइन मन परेन मम्मी, मिठो छ त वाइन त।
छोकर मिठो, मलाई अलिक घुँडा दुख्छ।
र
अमिलो अमिलो
आरु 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 सेम आरुको हो, आरुको आरु बसायो
यो सबै यहाँ यसरी चाहिँ
ले मलाई
ओ आमालाई दिनुभयो, आमालाई के हो माग्दै हुनुहुन्छ।
रोक्सी त बजार न
कति
आज यहाँ अब यो दिनमा रक्सी त खाने होइन, खै त अब यहाँ यस्तो म त दिनमा कहिले पनि रक्सी खान्न म। अब यस्तो छ है
आरुको हो त्यो वाइन।
आरुको हो, आरु जस्तो बसाएन र
लगभग लगभग अब हाम्रो सुरु भइरहेछ खाने। अब अरू खानुपर्छ बुवा आज होइन,
मम्मी पानी
खानुपर्छ आज।
पानी हालेर
ल
ल
त्यो पनि
ए रानी खाने
रहेछ।
वालतिर पाल त्यो मार्ने मोरिने पालतिर त्यो तपाईँको चिनेको भने उँधोतिर।
ल।
म त चक्कै परेँ पाएँ आज मै त यस्तै झुन्डाएको झेलले लिएर बिक्री हुन्छ।
उ त पानी ल्याऊ, मोबाइल त्यही राख के, मैले मोबाइल चलाउनु
सबै खाइसकेर फेरि यहाँ दर पनि आइसकेछ। यहाँ आजको दर खाने कार्यक्रम, आज बाबाको मुख हेर्नेको दिनको साथसाथमा यहाँ दर पनि खाने कार्यक्रममा फेरि अब यहाँ दर पनि खाइरहेछौँ। अब यस्तो दर आइसकेछ यो। यो दर पनि खाँदा खाँदा एक महिना भयो, यो खाँदा खाँदा हैरान पर्छ। र यो सबैले अब यहाँ दर, हाम्रो ममले पनि यहाँ दर समातिरहनु भएको छ। यो मेरो भइगयो, बाबाले।